विधान समिति हुँदै पार्लियामेन्टमा आइपुगेको छ र हितराज पाण्डे मान्यजीले उठाएको विषयमा कुनै कानुन व्यवसायीले को अनुशासनको कुराहरू उठाउनु भएको छ, उसको जिम्मेवारी पूर्ण व्यवहारको कुरा उठाउनु भएको छ र मिलापत्रको सम्बन्धमा पनि केही कुरा उठाउनु भएको छ। त्यो सम्बन्धित कानुन व्यवसायीलाई दुई पक्षलाई मिलापत्रको जिम्मेवारी कानुनी रूपमा दिँदा केही अप्ठ्याराहरू पछिको दिनमा आउन सक्ने अवस्था देखिन सक्छ, किनभने त्यही बहानामा अर्को पक्षसँग उसले कुरा गर्न थाल्यो भने त्यसले फेरि अर्को विकृति निम्त्याउने सक्ने अवस्था छ। यो सूचना प्रविधि समेत गठन गर्नुपर्ने कुरा उठाउनु भएको छ। कानुनी शिक्षा प्रदान गर्ने शैक्षिक संस्थाको पाठ्यक्रम परिषदले आफै निर्धारण नगरी विश्वविद्यालयले त्यो सल्लाह दिने कुरा छ, यसमा आफैले निर्धारण गरेर विश्वविद्यालयलाई दिने कुरा मलाई लाग्छ यसमा छैन जस्तो छ। यस सम्बन्धमा माननीय हितराज पाण्डेले राख्नुभएको विचारसँग मिल्ने गरी राष्ट्रिय सभाले संशोधन समेत गरेको अवस्था छ। त्यसकारण मान्यज्यूहरूले छलफल गर्नुहोस्, अरू कुराहरू छलफलमा के आउँछ त्यसपछि म फेरि जवाब दिनेछु। धन्यवाद।